कसले मलाई के रे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के रे तपाईँको चाहिँ समाएर मलाई डोड्याएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। हामीले भन्यौँ होला, के के भन्यौँ होला होइन, प्रतिस्पर्धा हो, तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ, त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ होइन। चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेदवार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ।
अब अर्का मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज एउटा संवैधानिक विधि हामीले पुरा गरिरहेका छौँ। लोकतन्त्रमा कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ। त्यसो हुँदाखेरि अब चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेदवार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा लगायतका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विधि हो, पुरा गर्नुपर्ने नै थियो। त्यसले गर्दाखेरि हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ होइन, किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला होइन, प्रतिस्पर्धा हो, तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के रे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के रे तपाईँको चाहिँ समाएर मलाई डोड्याएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। र यहाँ केही पूर्ववक्ता माननीयज्यूहरूले ज्येष्ठ नागरिकलाई अलि अपमान गरे जस्तो होइन, एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई होइन अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ।
हाम्रो उम्मेदवार रुबी कुमारी ठाकुरज्यू, उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब हामी एउटा प्रक्रियामा जान्छौँ, घोषणा हुन्छ, त्यस पश्चात हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, समय छोटो छ, यो समय पनि बढाउनुपर्छ भन्ने मेरो माग पनि छ। र अर्को कुरा, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ, एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले यो टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै र दुवैजना उम्मेदवारज्यूहरूलाई शुभकामना दिँदै भनाइ अन्त्य गर्छु। नमस्कार।
अब अर्का माननीय सदस्य रमेश मल्ललाई समय दिन्छु। समय 6 मिनट।
सम्मान्य सभामुख महोदय, एउटा संवैधानिक पद र यो सदनको एउटा जिम्मेवार भूमिकामा रहने उपसभामुखको निर्वाचनको प्रक्रियामा हाम्रो दलको धारणा स्पष्ट गर्नका निम्ति म यहाँ उभिएको छु। सर्वप्रथम त यहाँ उभिँदै गर्दा पहिलो पटकमा संसदमा उभिएर बोल्दैछु र मलाई निर्वाचित गरेर पठाउने सल्यानी सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्झन चाहन्छु, नमन गर्न चाहन्छु। निर्वाचन ताका तपाईँहरूले हामीप्रति गरेका अपेक्षाहरू र हामीहरूप्रति तपाईँहरूले जुन भावना व्यक्त गर्नुभएको छ त्यसलाई सम्झन चाहन्छु। र सबभन्दा पहिले त आज हामी जुन प्रक्रियामा प्रवेश गर्दैछौँ, जसरी हामी सम्मान्य सभामुख महोदयलाई यो सदनबाट सर्वसम्मत रूपमा निर्वाचित गर्न सक्यौँ, त्यसै गरी उपसभामुखमा पनि हामीले सर्वसम्मत रूपमा निर्वाचित गर्न सकेको भए धेरै राम्रो हुन्थ्यो। यो हाम्रो दलको भावना थियो। हाम्रो दलको तर्फबाट हामीले यो विचार अगाडि सारेका थियौँ, तर यो सम्भव भएन। यसको सीमा कहाँनिर रहे, यसको बारेमा अगाडि केही मान्यजीहरूले विषय राख्नुभएको छ, केही प्रश्नहरू खडा भएका छन्, राजनीतिमा मूल्यका प्रश्नहरू उठेका छन्। यी विषयवस्तुहरूमा सम्भवतः सम्बन्धित माननीयजीहरूले नै आफ्नो ठाउँमा गम्भीरतापूर्वक लिनुहुनेछ कि पक्कै पनि राजनीतिमा मूल्यको धेरै ठुलो महत्त्व हुन्छ, इमानको धेरै ठुलो महत्त्व हुन्छ। यदि त्यहाँ कोही हामी कमी गरेका छौँ भने त्यसलाई यो सम्मानित सभामा मैले भन्न चाहन्छु, सम्मान्य सभामुख महोदय, हामीले केही न केही नयाँ मानकहरू यो सदनबाट स्थापित गरेर जाने कोसिस गर्नै पर्दछ। त्यसको निम्ति हामीले समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। र हाम्रो दलको तर्फबाट हामीले श्रम संस्कृति पार्टीको तर्फबाट प्रस्ताव गरिनुभएका एउटा मधेसको छोरी, मधेसको माटोमा जन्मिनु भएको र अन्जुलीभरि माटो बोकेर निर्वाचन मार्फत यो सदनसम्म आइपुग्नु भएको नेपालको छोरी, मधेसको छोरी, एउटा नवयुवा जेनजी समूहभित्रको, जसरी यो जेनजी, पछिल्लो जेनजी आन्दोलन लोकतन्त्रको सर्भिसिङको निम्ति भएको छ, त्यो आन्दोलनको प्रतिनिधिको रूपमा समेत आज एउटा जिम्मेवार पदमा जसरी उम्मेदवारको रूपमा यहाँ खडा हुनुभएको छ, हाम्रो दलको तर्फबाट उहाँलाई समर्थन गर्ने हाम्रो निर्णय म तपाईँहरूको बिचमा सुनाउन चाहन्छु। र म भन्न चाहन्छु, हामी संसदमा प्रतिपक्षको बेन्चमा छौँ। पक्कै पनि हामीले भन्ने गरेका छौँ, सरकारले यदि पछिल्ला आन्दोलनका भावनाहरू अनुसार नै आफूलाई अगाडि लिएर बढ्यो र साँच्चै लोकतन्त्रको सर्भिसिङ गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने दिशामा आफूलाई खरो रूपमा उभ्याउँदै अगाडि बढ्यो भने हाम्रो तर्फबाट समर्थन रचनात्मक ढङ्गले रहनेछ। यदि लोकतन्त्रका मूल्यहरूमा, लोकतन्त्रका भावनाहरूमा, लोकतान्त्रिक संस्थाहरू, राजनीतिक र नागरिक संस्थाहरूमा कतै अङ्कुश लगाउने कोसिस भयो भने त्यस बेला हामी दृढतापूर्वक त्यसका विरुद्धमा उभिनेछौँ। हामीले यो कुरा स्पष्ट गरिसकेका छौँ। सरकारले अघि सारेका केही कार्यसूचीहरू छन्, हामीले हेरेका छौँ। केही नागरिक संस्थाहरूमाथि प्रश्न चिन्ह खडा गर्ने मात्र होइन, अङ्कुश लगाउने प्रकृतिका केही विषयहरू अगाडि आएका छन्। त्यो विषयहरूलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र हामीले सरकारलाई सचेत गराएका छौँ। यो कुरा पनि म तपाईँहरूको बिचमा सम्मान्य सभामुख महोदय, तपाईँ मार्फत यो सभामा राख्न चाहन्छु। र मैले यो कुरा पनि हामी स्पष्ट गर्न चाहन्छौँ कि आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र हामी व्यवस्थाको प्रतिपक्षमा छैनौँ, हामी व्यवस्थाको निम्ति सत्ता पक्षमा छौँ। र आज केही प्रश्नहरू यहाँ उठाइएका छन्, केही विचारहरू यहाँ व्यक्त भएका छन्। मानव जातिको सर्वोत्तम हितको निम्ति अगाडि सारिएका विचारहरू कोही आयातित हुँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। र आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणको निम्ति जे बलिदान आज यो मुलुकमा लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति भएको छ, ती आदरणीय महान शहीदहरूलाई सम्मान गर्न चाहन्छु र सम्झिन चाहन्छु। उहाँका परिवारहरूलाई सम्मान गर्न चाहन्छु, बेपत्ता योद्धाहरूलाई सम्झिन चाहन्छु, घाइते साथीहरूलाई सम्झिन चाहन्छु। र पछिल्लो जेनजी आन्दोलन जो लोकतन्त्रको सर्भिसिङ र राजनीतिक स्थायित्व व्यथिति र भ्रष्टाचारका विरुद्ध उठाइएको थियो, त्यो आन्दोलनको मर्मअनुसार हामी अगाडि बढ्न पर्दछ। त्यो आन्दोलनका शहीदहरूलाई सम्झिन चाहन्छु। तर व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्ने र व्यवस्थाका विरुद्धमा व्यक्त हुने विचारहरूलाई चाहिँ हामीले समर्थन गर्न सकिँदैन। यो कुरा हामी स्पष्ट गर्न चाहन्छौँ। र आज दुईटा उम्मेदवारी, एक प्रकारले दुईजना मान्यज्यूको उम्मेदवारी छन्, प्राविधिक हिसाबले दुईजना मान्यज्यू हुनुहुन्छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
तर वस्तुत फेरि यो के देखिन्छ भने कुन व्यवस्थाको पक्षमा तिमी उभिन्छौ विचारका हिसाबले भन्ने प्रश्न खडा भएका छन्। त्यही लोकतन्त्र हो जुन लोकतन्त्रले आज व्यवस्था मान्दिनँ भन्ने विचार राख्ने साथीहरूलाई पनि यो सदनमा उपस्थित गराएको छ। उहाँहरूका विचारलाई व्यक्त गर्ने वातावरण सिर्जना गरेको छ। यही लोकतन्त्र हो। तर फेरि हामी स्पष्ट के गर्न चाहन्छौँ भने यो व्यवस्थाका विरुद्धमा हुने कुनै पनि गतिविधिमा चाहिँ र विचारमा चाहिँ हामी सहमत हुन सक्दैनौँ भन्ने मत राख्दै फेरि पनि श्रम संस्कृति पार्टीको तर्फबाट अगाडि सारिनु भएको माननीय रुबी कुमारी ठाकुरलाई हाम्रो दलको तर्फबाट उपसभामुख पदमा समर्थन भएको जानकारी गराउँदै उहाँको निष्पक्ष भूमिकाको अपेक्षा गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।